हेलो हेलो, गुड मर्निङ साथीहरू। यहाँ दिदीले यहाँ मर्निङ टी बनाउँदै हुनुहुन्छ। दामी यहाँ महँगो बासन आयो, लन्च चिकनको बासन आयो। यता फेरि कुकरमा दाल पाकिसकेछ है। नेपालमा त यस्तै हुन्छ है साथीहरू, बिहान बिहान सबै कुरा पाकिसक्छ। यता यहाँ मेरो दिदीले यहाँ के पाक्दैछ, यो चाहिँ दाल, यो चाहिँ कुखुरा पाक्दैछ। यो चाहिँ मेरो यहाँ दिदीको जेठानी दिदी पूर्णिमा दिदीले पठाइदिनु भएको। उहाँ चाहिँ अब रुगाखोकी लागेर हामीलाई बोलाउन पाउनु भएन रे, त्यही भएर कुखुरै किनेर चाहिँ यसरी, ए घरकै पो है, घरकै कुखुरा यसरी काटिवरिकन पठाइदिनु भएछ। ल धन्यवाद छ दिदीलाई। अब यहाँ च्याट्ट पकाएर अब यहाँ दिदीले चाहिँ फेरि हामीलाई दिने हुन् के अरे। हामी त खाएको खाएकै छ है पाहुना खाना। ल है साथीहरू, यस्तै भइरहेछ हाम्रो त। अब आज अहिले हामी काठमाडौँमा छौँ, उता कता हो दमकबाट चितवनको एक हप्ताको बसाइ, एक हप्ताको चितवन बसाइपछि हामी अहिले काठमाडौँमा छौँ। अब हामी हङकङ जाने बेला पनि भइसक्यो। अनि फेरि पनि यो सानो भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले हेरेर मन पराइदिनु हुनेछ भनेर म धेरै आशा गर्दछु। हेरिदिइराख्नु भएको छ मेरा सबै साथीहरूले, मेरो परिवारजनहरू सबैजनाले, अनि मेरो नयाँ मेरो युट्युब साथीहरूलाई पनि धेरै धन्यवाद छ। तपाईँले हेरिदिइराख्नु भएको छ। नयाँ साथीहरू नचिनेको मेरो युट्युब साथीहरू जोडिराख्नु भएको छ, सब्सक्राइब गरिदिइराख्नु भएको छ, धन्यवाद छ। अनि यसरी नै मेरो भिडियोलाई कन्टिन्यू हेरिदिनु हुनेछ। अब म सधैँ सधैँ त भिडियो बनाउन पाउँदिनँ, अब नानीहरू सानो सानै छ, अब त्यही भएर सबै ठाउँमा भेटघाट गर्दै हिँडे पनि अब लामो भिडियो खिचिराख्न नपाउने, नानीहरूले घरि मोबाइल खेलिरहेको हुन्छ, अर्को उहाँ रुँदैछ फेरि, यस्तो भइजान्छ क्या। त्यही भएर हल्का भ्याएको बेलामा अलिअलि खिचेको भएर छोटो छोटो भिडियोहरू हुन्छ क्या मेरो चाहिँ, अनि त्यसैलाई नै सबै एकमुष्ट जोडेर भिडियो बनाउँछु। तपाईँहरूले चाहिँ यसो हेरिदिइराख्नु भएको छ, धन्यवाद छ। हेरिदिइराख्नु होला, कन्टिन्यू लाइक गरिदिनु होला है, धन्यवाद छ। ल साथीहरू, फेरि भेट्दै गरौँला। अब कता कता हुन्छ यात्राहरू जारी नै छ, अझै हङकङ पुग्न बाँकी नै छ, लामो छ। नानी केटाकेटीहरूसँग दुःख सुख जतासुकै हिँडिरहेका छौँ नेपालमा भेटघाट गर्दै। अब बजारहरू चाहिँ म डुल्नै पाइनँ, अब के के कागजपत्रको कामहरूले गर्दा अब फ्यामिली भेटघाटहरूमै म व्यस्त भयो, घुम्न डुल्न चाहिँ खासै पाइएन। अब त्यही भएर नानीहरूको व्यस्तता, यहाँ भ्याइ नभ्याइ भ्लग बनाउँछु अलिअलि गरेर, त्यही पनि कति बनाएको भ्लग भन्छन् फ्यामिलीहरूले, यस्तै छ है। अब बनाउन सुरु गरेपछि फेरि अलिअलि भने नि बनाउने खिच्नै मन लाग्ने रहेछ फेरि युट्युबमा हाल्ने भएपछि। अब यस्तै छ साथीहरू है। ल है, आइपुग्यो, यस्तो छ साथीहरू। ए भोलि पर्सि ठुलो भएर यो भिडियो हेऱ्यो भने मेरो छोराले, ए मेरो मम्मीले मलाई, ल ल ल ल ल है त साथीहरू, हेर्नुहोस् है, हेर्नुहोस् कन्टिन्यू। ल फेरि पनि यहाँ भिडियो कन्टिन्यू गर्दै म मेरो चितवन फ्यामिलीहरू, मामा घर फ्यामिली, बाबा घर फ्यामिली, फुपू पुसाहरू सबैजनालाई धन्यवाद दिँदछु तपाईँहरूको स्वागतको निम्ति। अनि मिठो मिठो कोसेलीहरू पठाइदिनु भएको छ, धन्यवाद। मेरो नानी बाबुहरूलाई नयाँ मान्छेहरू भनेर आशिष दिनुभएको छ, धन्यवाद छ तपाईँहरू सबैजनालाई। त्यही त नि, यहाँ गिफ्टहरू लिनु दिनु गरेर फेरि उताबाट टन्नै भरिएर आएको थियो, अब यताबाट पनि फेरि टन्नै भरिएर जाँदैछौँ। परमेश्वरलाई धन्यवाद, सबैजनालाई धन्यवाद। हामीलाई सधैँभरि परमेश्वरले यसरी प्रशस्तै आशिषमा राखिराख्नु भएको होस्। ल भिडियो कन्टिन्यू हेर्नुहोस् है मेरो परिवारहरू सबैजनाले कन्टिन्यू भिडियोबाट नै, अब यहाँ मेरो युट्युबबाट नै सधैँ सधैँ फोनमा बोल्न नपाए पनि भिडियोबाट हामी बोल्नेछौँ। मसँग भेटघाट गर्नुहोला। म त नानीहरूसँग अस्तव्यस्त हुन्छु, त्यही भिडियोहरू हेरेर नै तपाईँहरूले मेरो सन्चो बिसन्चो अपडेटहरू हेरिराख्नु पाउनुहुनेछ। ल है ल।
भइसक्यो नि भयो।
अर्का बाबाको अर्का घिउ पनि झ्वाइँ पारेर ढेँडो गम गम खाँदै हुनुहुन्छ बाबाले। अर्का अन्त मन पर्दैन ढेँडो। मिठो भएछ बाबा। ए खानपिन सुरु हुँदैछ है हाम्रो। अब आज लास्ट डे, अब आज हाम्रो लन्च के भरे नि खाइन्छ कि बा है। अब यही हो हाम्रो अब काठमाडौँमा लास्ट लन्च सुरु हुँदैछ साथीहरू। यहाँ के छ, क्याबेजको करी, चिकन करी,
दाल हाल्दै बाँकी छ।
दाल हाल्न बाँकी छ। खै त अचार, ए अचार उतै रहेछ।
कता गयो?
लास्टमा घिउ च्वाइँ हुनै पर्छ फेरि। ल ठिक छ।
फिनिस।
ल अब मलाई त यो केटाले के यहाँ त खुब हेर्छ, खाने चाहिँ होइन के।
अचार त यहीँ छ।
अमूल्यको त्यहाँ खै तिम्रो नि भात रेडी छ यहाँ। अघि कता हो थियो हरियो खोर्सानी?
यहाँ छ।
हेर न यो केटाले खिच्न दिने भए त के है। बाबाको ढेँडो ननिलेको मजा भइरहेको थियो।
ए के गरेको?
के गर्न लाग्यो तिमीहरूले त्यहाँ दादाको काखमा तिनजनै बसेर गरेको चाहिँ के हो? म त फोटो खिच्न लागेको जस्तो अमूल्यको हातमा हेर्छु क्यामेरा फेरि छैन फेरि।
खै के के गरेको?
गरेको चाहिँ के तिनजना त्यहाँ?
के गरेको? ए के गरेको?
परमेश्वर बाबु तपाईँको आशीर्वाद यसरी नै रहिरहेको परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मा सहभागी सदा सर्वदा यस घर परिवार सानोबाट लिएर ठुलोसम्म यसरी दुवै परिवारमा नभइकन सबै एकै परिवार भइकन तपाईँलाई पुकार गरिकन तपाईँलाई निम्ताएको छौँ प्रभु। तपाईँले यसरी नै दोस्रो तपाईँको दोस्रो आगमन नाच्नको आशिष प्रशस्त मात्रा खनिरहेको येशूको नाम, आमेन।
आमेन,
ल
जय मसीह।
हजुर,
ल
उहीँ त उहीँ जानु त म
आशीर्वाद
त्यो पहिलो घरतिर हो,
उहीँ पुग्ने त
त्यो पहिलो घर छ नि बाटोमा।
ओर्लाएर जानु उहीँ त पुग्छ।
आशीर्वाद।
तपाईँ मिलन तोरणबाट भित्र छिर्यो होइन?
अब उहाँ एयरपोर्टभित्र अब बिर्सेला होइन?
मिलन तोरणबाट भित्र छिर्नु, अनि भित्र छिरिनु बित्तिकै अगाडि छोराहरूलाई खाना दिनु, खाना दिनु, अनि फेरि यहाँबाट सिधै आउनु, त्यो पहिलो घर छ त्यहाँ।
खै आशिष गरे? खै ठुलो मम्मीलाई आशिष, आशिष अघि गरिसकेँ मैले। आशिष ठुलो मम्मीलाई आशिष थापा। साथीहरू अब लाग्यो
मम्मी,
यहाँ सामान नअटेर यहाँ दुईटा ट्याक्सी मगाउनु परेको।
हामी यो गाडीमा जान्छु होला।
ल ल ल बसिहाल्नु। आउँदैछन् पार्टीहरू आउँदैछन्। एक्साइटेड।
No. Yes, I do.
ए यहीँ बस्ने हो सक्षम? एक्साइटेड छैन जानु?
Mommy, I'm
ओ भारी भर्कम अझै सकेको छैन।
भारी थोरै हो र अनि।
सबै चाबीहरू हालौँ क्या अहिले, चाबीहरू लाग्दैन क्या, चाबी हालेको छैन नि त।
सायद उतै लाउ ल, हुन्न हुन्न, यहाँ ढिलो हुन्छ फेरि।
होइन उता फेरि अलमल हुन्छ नि।
पहिला उता जाउँ, पहिला पुगौँ ठाउँमा।
गरिदेऊ अमूल्य दादा मिस you भन्देऊ,
अर्को त आएन।
Bye bye.
Miss you दादा।
भयो ल ल ल ल ल
बिस्तारै बिस्तारै
Bye.
ल बाई बाई।
My turn अरे बहिनीको। वा ल अमूल्य बस है राम्रोसँग, बाई।
ठिकै छ, एक घन्टामा आउनु, एक घन्टामा आइहाल्छ।
ट्रली लानुपर्छ, ठिक ठिक ट्रली
आइपुग्यो हामी एयरपोर्ट KTM to HK जानको लागि। हामी अहिले एयरपोर्टमा छौँ काठमाडौँको। यस्तो भिड छ, यस्तो भिड छ बाबा, यति भिड छ, यति भिड छ।
आया।
अगाडि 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 अहिले बाजेले लाने जान्छ होला।
ल
यहाँ बस्नु हुन्छ, यहाँ बस्नु। यता हेर्न पछाडि।
यस्तो छ, ट्रलीमाथि बस्ने अरे केटाकेटीहरू, कोही यता अगाडि बसेर गुडाउने अरे, के छ र यिनीहरूकै छ मोज जता गए पनि। हामी चाहिँ यिनीहरूले जे भन्यो त्यही गरिदिनु पर्यो।
यो पकड।
ल ठुलो ड्याडी बाई गर अब, ठुलो ड्याडी बाई ज्यू,
बाई जु गर यता अमुल जु गर जु गर जु गर।
बाई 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 गर, चुप्प गर।
ल बाई Bye bye bye.
ल धन्यवाद भेनालाई, धेरै धेरै धन्यवाद यहाँसम्म भित्र आएर हेल्प गरिदिनु भयो सरसामानहरू यताउता।
लिएर जाउँ।
ल ए साथीहरू, अब हामी हङकङमा गएर भेट्नेछौँ है, bye. Rachita, are you excited to going Hong Kong?
हजुर। No, I do. Yes, I do. No, I do. Yes, I do.
पानी निकाल, भयो भयो, पानी ल्याऊ यता, राम्रोसँग बोल।
Hello.
Nepal
Hello.
आउँदा त मैले अर्कै छोरी लिएर आएको थिएँ, हङकङ जाँदा मैले अर्कै छोरी लाँदैछु। के के हो हा, के छ?
आफ्नो ओयो बिस्कुट खाने, आफ्नो ओयो बिस्कुट खाने होइन, आफ्नो ओयो बिस्कुट खाने।
रचिता हो तिमी? खाने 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 निस्केको। Bye bye, thank you.
Rachita,
camera ल सेल्फी हो।
रचिता।
आइपुग्यौँ है हामी हङकङ झरेको युवा छोरीलाई राख्नको लागि। ल साथीहरू, ए म त अब आरामसँग यहाँ मसाज मेसिनमा मसाज गर्दै बसिराखेको छु। बल्ल हिजो नेपालबाट आएको, ए नानीहरूसँग अस्तव्यस्त सामानहरू मिलाई मिलाई यताउता गर्दा घरमा आएर यसो एउटा भिडियो बनाएर एन्डिङ गरौँ भनेको। हिजो दिनभरि अल्छी लाग्यो, आज बल्लै नानीहरूलाई स्कुल पुर्याएर खाजासाजा हामी खाएर फेरि यताउता एकछिन गरेर यहाँ भिडियो स्टार्ट गरेको क्या। अनि हामी राम्रैसँग आइपुग्यौँ नेपालबाट। अब नानीहरू चाहिँ मजाले आनन्दरी नै सुत्दै आयो के अरे नाइटको फ्लाइट। अब हामी त त्यही हो नि, नानीहरू भएपछि त अब मजाले कहाँ आनन्दले आउन पाउँछ र है। होस्, आनन्द भयो। अहिले चाहिँ घरमा आइपुगेपछि चाहिँ एक प्रकारको आनन्द भइहाल्छ क्या। अनि अब नेपालमा 2 महिनासम्म अरू फ्यामिलीहरूसँग अब भेटघाट सबै कुरामा खुसी लाग्यो, रमाइलो पनि भयो। अस्तव्यस्त भए पनि नानीहरूसँग भए पनि नानीहरूकै रमाइलो हेर्दै उनीहरूको इन्जोय गरेको हेर्दै हामीले पनि रमाइलो गऱ्यौँ। र यस मजा आयो नेपालमा 2 महिनाको यात्रा हामी सकाएर राम्रैसँग हङकङ आइपुग्यौँ। अब हङकङ आउँदाखेरि सामानहरू चाहिँ अलि नेपालको चाहिँ अलि अब हुन्छ नि त, धेरै किसिमको सामानहरू हुन्छ नि त। अनि कति तपाईँहरूले दिनुभएको कोसेलीहरू पनि थियो थुप्रै। अनि नेपालको एयरपोर्टमा फेरि ल्याउन नपाउने हो कि निकालिदिएर छुट्ने हो कि सामानहरू भन्ने भइरहेको थियो, तर सबै सामानहरू छुटेन, सबै ल्याउन पायो, त्यही खुसी लाग्यो। अब त्यो तपाईँहरूको कोसेलीहरू मजाले अब तपाईँहरूलाई सम्झिँदै हामी खाँदै इन्जोय गर्छौँ अब यहाँ सम्झना। अनि जस तपाईँहरू सबैजनाको वास्ता फिक्रीको लागि, प्रेमको लागि धन्यवाद छ मेरो नेपालको सम्पूर्ण फ्यामिलीहरूलाई। र अब यसरी नै मेरो यहाँ भिडियोमा चाहिँ अब हामी भेटघाट गर्नेछौँ त। अनि धन्यवाद छ मेरो अरू युट्युब भ्युवर्स फ्यामिलीहरूलाई पनि हेरिदिइराख्नु भएको छ, धन्यवाद छ, हेरिदिइराख्नुहोस्। ल अब चाहिँ अबको भिडियोहरू चाहिँ मेरो फेरि अब हङकङको फ्यामिली, हाम्रै फ्यामिलीको भ्लग्स मात्रै आउँछ, नानीहरूको भ्लग्सहरू आउँछ, यताउता यसो कहिले कसो घुम्न गइयो यताउताको भ्लग आउँछ हङकङको। अझै छ, तर नेपालको अझै केही भिडियोहरू अझै हालिसकेको छैन मैले, हाल्छु होला, हाल्छु। तर हामी चाहिँ हङकङ आइसकेका छौँ र पनि पुरानो भिडियो भन्दै नहेर्नु, के अरे हेर्दिनँ नभन्नु होला, हेर्नु होला है। ल यति भन्दै अब यो भिडियोलाई, यो भ्लग्सलाई चाहिँ म अन्तिम गर्छु ल। आजसम्म चाहिँ नेपालको सकियो भ्लगहरू, भिडियोहरू। धन्यवाद छ। फेरि पनि अब हामी अर्को नेक्स्ट भ्लग अब के हुन्छ मेरो थाहा छैन, अब सधैँ सधैँ त हाल्न भ्याउँदिनँ म, नानीहरूसँग अब समय नै हुँदैन। त्यस्तै केही अब बिचबिचमा केही भएछ भने हाल्ने हो, अब डेली भ्लग्स चाहिँ हुँदैन मेरो चाहिँ। ल है साथीहरू, धन्यवाद छ। ल अब म चाहिँ आनन्दसँग अब रिल्याक्स भएर मसाजमा बसेर अब एकछिन आराम गर्छु। ल बाई बाई छ फेरि पनि सबैजनालाई। Thank you for watching my vlogs.